यहाँ हामी कक्षा 12 को एकाउन्टको second chapter share and share capital of a company जुन हाम्रो सेकेन्ड च्याप्टर रहेको छ हो, यो च्याप्टरमा रहेर हामीले यो भिडियो प्रेजेन्ट गर्दैछौँ। र यो च्याप्टरमा हामीले बेसिकली तिनवटा कुरा पढ्नुपर्छ, तिनवटा च्याप्टर पढ्नुपर्छ। मतलब यहाँ पहिला सुरु हामीले एउटा पढ्नुपर्छ issue of share for cash, एउटा पार्ट यो। अर्को पार्ट हामीले forfeiture and reissue of share भनेर पढ्छौँ, हैन? अर्को हामीले forfeiture and reissue of share, लास्टमा हामीले एउटा पढ्नुपर्छ issue of share for other than cash। यहाँ तिनवटा पार्ट छ, हेर्नुहोस् है। यो च्याप्टरमा हामीले तिनवटा पार्ट पढ्नुपर्छ र यो भिडियो चाहिँ हामी अहिलेलाई इस्यु अफ सेयर फर क्यासमा आधारित भएर यो भिडियो बनाइरहेका छौँ। यस पछाडिको आउँदो भिडियोमा हामी यो च्याप्टरलाई अथवा यो टपिकहरूलाई पनि कभर गर्छौँ। र अब आज हामी के गर्छौँ भन्दाखेरि यो जुन च्याप्टर छ, यो च्याप्टरमा रहेको एउटा पार्ट जुन छ issue of share for cash, यसको कन्सेप्चुअल कुराहरू, यसको फर्मेटको कुराहरू, प्लस हामी ओल्ड is gold यानि कि पुरानो क्वेसन ब्याङ्कहरू जुन छ त्यहाँबाट दुई तिनवटा क्वेसनहरू सल्भ गरेर हामी प्रेजेन्ट गर्छौँ। र अब जाउँ issue of share for cash। Share भनेको अथवा सेयरमा लगानी गर्नु भनेको कम्पनीको ओनर बन्नु हो। तपाईँ एउटा कतिको ओनर हुनुहुन्छ, तपाईँसँग धेरै सेयर छ, तपाईँको ओनरसिप धेरै भयो। तपाईँसँग थोरैको एमाउन्टको सेयर छ भने तपाईँ थोरै एमाउन्टको ओनर हुनुहुन्छ। जे होस् तपाईँसँग कुनै कम्पनीको सेयर छ भने तपाईँ ओनर हुनु हो। अब कम्पनीले सेयर उठाउँदैछ, हामीले यहाँ जुन जर्नल इन्ट्रिज बनाउनु पर्छ, जर्नल इन्ट्री बनाउँदाखेरि हामी सेयर होल्डर होइन, हामी on the behalf of company, company भएर हामीले जर्नल इन्ट्री बनाउँछौँ है। अब यहाँ कस्तो क्वेसन आउँछन् भन्दाखेरि जस्तो कम्पनीले जुन सेयर इस्यु गर्दैछ त्यसको पार भ्यालु, त्यो सेयरको पार भ्यालु एउटा सेयरको मानिलियो रुपियाँ 100 रुपियाँ छ, एउटा सेयरको एक्चुअल प्राइस भनेको 100 रुपियाँ छ। सेयरको 1 युनिट अथवा एक किता भनौँ, यसको पार भ्यालु 100 रुपियाँ छ। अब यो 100 रुपियाँ कम्पनीले कसरी उठाउँछ? आफ्नो सेयर होल्डरसँग पब्लिकलाई सेयर होल्डर बनाइदिइरहेको छ। अब कसरी उठाउँछ? एप्लिकेसनमा मानिलियो, एप्लिकेसनमा उसले 30 रुपियाँ भएर माग्न सक्छ, त्यसपछि एलोटमेन्ट भन्न सक्छ, एलोटमेन्टमा मानिलियो अर्को 50 रुपियाँ भन्न सक्छ, अनि त्यस पछाडि अर्को हुन्छ फर्स्ट एन्ड फाइनल कल। यसरी पैसा माग्नु अथवा सेयरमा जुन पैसा हाल्नुपर्ने हुन्छ त्यो एमाउन्टहरू यसरी उठाउन सक्छ। जस्तो यो चाहिँ 20 रुपियाँ, 100 रुपियाँ उठाउनु छ, एप्लिकेसनमा 30, एलोटमेन्टमा 50, फर्स्ट एन्ड फाइनल कलमा 20 हो, यसरी उठाउन सक्छ। र टोटल कति उठायो? 100। यसरी 100 रुपियाँको सेयर 100मै उठाउँछ भने यो पारमा इस्यु गरे हो भनेर बुझ्नुपर्छ। तर कहिलेकाहीँ डिस्काउन्टमा पनि इस्यु गरे हुन सक्छ, प्रिमियममा पनि इस्यु गरे हुन सक्छ। डिस्काउन्टमा गर्यो भने 100 होइन कि 90 उठाउँछ क्या, 90 यानि कि 100को ठाउँमा 90 उठायो भने कम्पनीले डिस्काउन्टमा इस्यु गरेर रहेछ। र 100को ठाउँमा 100 होइन कि 100 भन्दा पनि बढी के, जस्तो 100को ठाउँमा 110, 120 हो यस्तोमा उठाएको छ भने यो चाहिँ प्रिमियममा इस्यु गरेर रहेछ भन्नुपर्छ। अब यहाँ के बुझौँ भने जुन यो डिस्काउन्टको केस, जुन यो प्रिमियमको केस, सस्तोमा बेच्ने बढीमा बेच्ने हो, यो डिस्काउन्ट र प्रिमियमको केस जहिले पनि हामीले एलोटमेन्टमा हिसाब गर्छौँ। यदि डिस्काउन्ट हुन्छ एलोटमेन्टमै डिस्काउन्ट हुन्छ, यदि प्रिमियम हुन्छ एलोटमेन्टमै प्रिमियम हुन्छ, जोडिन्छ हो। त्यो कुराहरू हामीले यहाँ बुझ्नुपर्छ। अब जाउँ फर्मेटमा है। फर्मेटमा पहिला सुरु हामीले के बनाउनु पर्छ? जर्नल इन्ट्रिज। क्वेसनले सोध्ने पनि जर्नल इन्ट्रिज भनेर सोध्छ। र यसको फर्मेट जर्नल इन्ट्रिज लेख्नुहोस्। Date, particulars, LF, ledger folio, debit in rupees, credit in rupees, debit, credit, LF, particulars, date। यसरी हाम्रो फर्मेट जुन जर्नलकै फर्मेट हो त्यो फर्मेट हामी यहाँ लेख्छौँ। अब अघि मैले भनिसकेँ यहाँ एप्लिकेसनमा पैसा उठाइन्छ, त्यसपछि एलोटमेन्टमा उठाइन्छ, त्यसपछि फर्स्ट एन्ड फाइनल कलमा उठाइन्छ। अब जर्नल इन्ट्रीमा जाउँ है। पहिला सुरु अन सेयर एप्लिकेसन, पहिला सुरु सेयर एप्लिकेसनमा जाउँ। अब म तपाईँलाई एउटा सिन दिन्छु। जस्तो कम्पनीले 10,000वटा सेयर एउटाको 10 रुपियाँ, 10,000वटा सेयर एउटाको 10 रुपियाँ। अनि यो चाहिँ उसले कसरी उठाउँदैछ अरे भन्दाखेरि एप्लिकेसनमा 5 रुपियाँ, एलोटमेन्टमा 3 रुपियाँ, फर्स्ट एन्ड फाइनल कलमा 2 रुपियाँ हो। यसरी उठाउँदैछ भने पहिला सुरु एप्लिकेसनमा के हुन्छ भन्दाखेरि 10,000 त कम्पनीले माग्यो, तर ठ्याक्कै एक्ज्याक्टली 10,000को एप्लिकेसन आउँछ भन्ने त छैन। भनेपछि यो 10,000को ठाउँमा कहिलेकाहीँ कम पनि हुनसक्छ अथवा 10,000 ठ्याक्कै पनि हुनसक्छ। र नर्मली के हुन्छ, 10,000 भन्दा बढी जति इस्यु भएको छ त्योभन्दा बढी एप्लिकेन्टहरू हामीले पाउन सक्छौँ। अब जस्तो पहिला सुरु कम्पनीले 10,000वटा सेयर इस्यु गरे, पब्लिकले ल आउनुहोस् सेयर हाल्नुहोस् भनेर इस्यु गर्छ र सेयरको कति रुपियाँ हो? 10 रुपियाँ। त्यो 10 रुपियाँ पनि एकमुष्ट माग्ने होइन, पहिला सुरु एप्लिकेसनमा पैसा हाल्नुहोस् 5 रुपियाँ, त्यसपछि एलोटमेन्टमा 3 रुपियाँ हाल्नुहोस्, त्यसपछि फर्स्ट एन्ड फाइनलमा 2 रुपियाँ हाल्नुहोस्, यसरी 10 रुपियाँ हाल्नुहोस् भनेर इस्यु गर्न सक्छ कि हो। त्यही सिनारियोमा पहिला सुरु हामीले एप्लिकेसनमा भर्छौँ र अब एप्लिकेसनमा भर्दाखेरि के हुन सक्छ भने पहिला सुरु तपाईँले लेख्नुपर्छ ब्याङ्क एकाउन्ट डेबिट। जस्तो कम्पनीले सेयर माग्यो क्या, खुलायो, कम्पनीले सेयर खुलाउँदाखेरि मान्छेहरूले पैसा हाल्छन्, ए भट्टाबाट एप्लिकेसनको लागि पैसा हाल्छन् र पैसा हालेपछि कम्पनीले पैसा पाउँछ, कम्पनीको ब्याङ्क एकाउन्टमा पैसा आउँछ। पैसा आएपछि के भन्छ हामी त्यसलाई ब्याङ्क एकाउन्ट डेबिट। र यो के को नाममा आएको? टु सेयर एप्लिकेसनको नाममा आयो र एमाउन्ट फिलअप गरिदिनुहोस्। Being share application money received, being share application money received. जस्तो अहिले मैले भनेको केसमा के थियो, 10,000वटा सेयर एउटाको 10 रुपियाँ, एप्लिकेसनमा 5 रुपियाँ छ, तर जस्तो एप्लिकेसन चाहिँ के आयो भन्दा 10,000वटा इस्यु गरे हो, तर मानिलियो 10,000वटा इस्यु गर्दाखेरि धेरैले आवेदन दिए क्या, एप्लिकेसन धेरै भयो, आवेदन धेरै आयो। जस्तो 15,000को आवेदन आयो, 10,000 मागेको 15,000को आवेदन आयो भने पैसा पाउने बेला त 15,000कै राख्नुपर्छ नि त, किनभने 15,000को पैसा आएको छ। हो, तपाईँले यहाँ के राख्नुपर्छ, 15,000 इन्टु 5, यसरी तपाईँले राखिदिनुपर्छ। अहिले त खेर हामी फर्मेटमा छौँ, सोलुसन त यस पछाडि हामी गरिहाल्छौँ। अब के हुन्छ भने नि सेयर एप्लिकेसनमा पैसा त आयो, bank account debit to share application भनेर हामी चढाइसक्यौँ, सेयर एप्लिकेसनमा पैसा आयो। अब सेयर एप्लिकेसनको पैसालाई हामी बाँड्छौँ क्या, र बाँड्ने कसरी, यो जुन क्रेडिटमा छ यसलाई टक्कै डेबिटमा ल्याउनुहोस्, सेयर एप्लिकेसन एकाउन्ट डेबिट र एमाउन्ट जति हुन्छ यो डेबिटमा चढाइदिनुहोस् है। पहिला सुरु bank account debit to share application कति पैसा आउँछ त्यो राखिदिनुहोस् र यो आएको पैसालाई अब हामी बाँड्ने हो। र बाँड्ने कसरी भन्दाखेरि टु सेयर क्यापिटल। अब जस्तो मैले फेरि अर्को एउटा सिन दिएँ, 10,000वटा मागेको तर आयो कतिवटा, 15,000वटा सेयरको लागि एप्लिकेसन आयो। अब के हुन सक्छ भने 15,000मा पनि छुट्याइदिएको हुन्छ क्या, 15,000मा पनि जस्तो 5,000लाई 5,000वटा पर्यो, अनि अर्को 6,000लाई 5,000 पर्यो र अर्को 4,000लाई चाहिँ पर्दै परेन, निल हो, यसरी दिएको हुन सक्छ। जस्तो 10,000वटा मागेको 15,000वटा सेयरको लागि आवेदन आयो, अब 15,000वटालाई दिन त मिल्दैन, किनभने इस्यु कतिवटा गरेको, 10,000 गरेको, 10,000 दिन सकिन्छ तर आयो 15,000। अब बाँड्ने कसरी भन्दाखेरि 5,000लाई 5,000 दियो, 5,000 जसले एप्लाई गरेको थियो 5,000 पायो र अर्को 6,000 हाल्नेलाई प्रोराटा बेसिसमा के 6,000 हालेको तर सेयर पर्न त पर्यो, नपरेको पनि होइन, पर्न त पर्यो तर हालेको जति परेन क्या, 6,000को लागि हालेको तर कमको लागि पर्यो, 6,000को लागि एप्लाई गरेको 5,000को मात्रै पर्यो हो, यसलाई हामी प्रोराटा भन्न सक्छौँ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि 4,000लाई हालेको तर पर्दै परेन। अब जसले सेयरको लागि पैसा हाले हुन्छ सेयरै परेन, एप्लिकेसनमा उसलाई सेयरै एलोटेड भएन भने उसले पैसा फिर्ता पाउँछ। अनि जसले जतिको लागि हाले उसको त्यति नै पर्यो भनेपछि उसको त पैसा बढी पनि भएको छैन, प्लस उसले फिर्ता पाउने कुरा पनि भएन। तर यहाँ एउटा हेर्नुहोस् त, 6,000को लागि हालेको 5,000वटा मात्रै पर्यो सपोज है, 6,000वटाको लागि एप्लाई गरेको थियो 5,000 पर्यो। अब 5,000को पो पैसा तिर्ने हो त, उसले त 6,000को लागि तिरिसकेको हुन्छ। अब त्यो 1,000 जुन उसले बढी तिरेको छ नि, हो यो बढी तिरेको पैसा अहिले एलोटमेन्टमा चढाइन्छ क्या, किनभने अहिले केमा पैसा हालेको, एप्लिकेसनमा पैसा हाल्यो, एप्लिकेसनमा बढी पैसा हाल्यो, बढी पैसा हालेको छ भने त्यो बढी पैसा हामी कहाँ चढाइदिन्छौँ, एलोटमेन्टमा चढाइदिन्छौँ। किनभने पछि फेरि एलोटमेन्टमा उठाउनै बाँकी छ, पछि उठाउनु भन्दा उसले अहिले नै त्यो बढी एक्सेस जुन पैसा छ त्यो पैसा आफै होल्ड गरेर राख्छ, यानि कि यो पैसा हामी कहाँ चढाउँछौँ, एलोटमेन्टमा चढाउँछौँ। अहिले हामी फर्मेटमा छौँ, सेयर एप्लिकेसन टक्कै यो एमाउन्ट राखिदिनुहोस्। अब के हुने रहेछ, टु सेयर क्यापिटल जुन वास्तविक हो, जस्तो मैले यहाँ इक्जाम्पल दिँदा 15,000ले एप्लाई गरेँ तर आवेदन कतिवटाको लागि आएको थियो? 10,000को लागि। यानि कि त्यो 10,000 चाहिँ तपाईँ के भनेर राख्नुपर्छ? Share capital. Share क्यापिटलमा वास्तविक जुन इस्यु गरेको हो नि, इस्यु गरेको सेयर यहाँ तपाईँले राख्नुपर्छ। जस्तो 10,000वटा इस्यु गरेको छ, 10,000 राख्नुहोस् है। टु सेयर एलोटमेन्ट, यो हुन पनि सक्छ नहुन पनि सक्छ है। टु सेयर एलोटमेन्ट यो कुन बखतमा हुन्छ भन्दा जब एप्लिकेन्ट धेरै थिए, इस्यु गरेको 10,000 आयो 15,000, यानि कि बढी सेयर भएको छ नि हो। त्यो बढी भएको खण्डमा कहिलेकाहीँ प्रोराटा बेसिसमा बाँडेको छ भने एप्लिकेसनमा पैसा बढी भयो, बढी भएको पैसा फिर्ता दिँदैन, त्यो केमा चढाइदिन्छ? एलोटमेन्ट। त्यस्तो अवस्थामा टु सेयर एलोटमेन्ट भनेर राख्नुपर्छ। र कसैलाई सेयरै परेन क्या, सेयरै परेन भने हामीले पैसा फिर्ता दिनुपर्छ, कम्पनीले पैसा फिर्ता दिन्छ, यानि कि पैसा गयो टु ब्याङ्क एकाउन्ट। अघि पैसा आउँदा ब्याङ्क एकाउन्ट डेबिट थियो, अब पैसा जसलाई सेयरै पर्दैन नि हो उसको पैसा फिर्ता गर्नुपर्छ र हामी त्यसलाई के भन्छौँ? To bank account. अब लेख्नुहोस् बिङ के गर्यौँ त्यहाँ हामीले भन्दा सेयर एप्लिकेसनमा जुन पैसा उठेको थियो, सेयर एप्लिकेसन मनी ट्रान्सफर गरेर हामीले बाँडिदियौँ क्या, ट्रान्सफर गर्यो। कहाँ कहाँ बाँड्यो भन्दाखेरि transfer to share capital and share allotment and rejected shares were refunded. यहाँ के भयो भन्दा हामीले सेयर एप्लिकेसनको पैसा सेयर क्यापिटल सेयर एलोटमेन्ट बाँड्यो र जसलाई सेयर परेको हुँदैन त्यसलाई चाहिँ हामी के गर्छौँ, जसलाई रिजेक्टेड भएको छ नि, रिजेक्टेड भएको सेयर्स जसलाई सेयरै पर्दैन हो उनीहरूको पैसा चाहिँ रिफन्ड गर्ने, फिर्ता दियो। फिर्ता दियो भनेको टु ब्याङ्क एकाउन्ट हो। र यो चाहिँ तपाईँको के हो, सेयर एप्लिकेसनको जर्नल इन्ट्रीको फर्मेट। फेरि एकचोटि हेर्नुहोस्, bank account debit to share application हुँदो रहेछ र सेयर एप्लिकेसनलाई फेरि हामी बाँड्छौँ, share application to share capital to share allotment अनि के हुन्छ टु ब्याङ्क एकाउन्ट। अब यस पछाडि हामी कहाँ जान्छौँ, सेयर एलोटमेन्ट। अब तर सेयर एलोटमेन्टलाई के बुझ्नुहोस् भने कहिलेकाहीँ यो पैसा जुन छ नि सेयर एलोटमेन्ट, हामीले एप्लिकेसनमै सेयर एलोटमेन्टको पैसा अलिकति उठाइसक्यौँ क्या हो, यो कुरालाई तपाईँले कन्सिडर गर्नुपर्छ। अब फर्मेट जाउँ सेयर एलोटमेन्टको। अन सेयर एलोटमेन्ट, अघि एप्लिकेसनमा सिधै ब्याङ्क एकाउन्ट भएको थियो कि, किनभने पब्लिकले आफै हाल्छन्, कम्पनीले इस्यु गर्यो, पब्लिकले आफै भट्टाभट सेयरमा लगानी गर्छन्। अब पर्छ पर्दैन, एलोटेड हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर अब एलोटमेन्ट भनेको चाहिँ कम्पनीले माग्नुपर्छ क्या, ल तिमीलाई सेयर परेको थियो एप्लिकेसनमा, तिमीलाई हामीले सेयर एलोट गरेका थियौँ, अब तिमीले एलोटमेन्टमा पैसा तिर भनेर कम्पनीले पैसा माग्छ र पैसा माग्दाखेरि उसले डिस्काउन्टमा पनि माग्न सक्छ, प्रिमियममा पनि माग्न सक्छ। यो डिस्काउन्ट र प्रिमियम केस जहिले पनि एलोटमेन्टमा आउँछ हो। अब त्यसको हामी जर्नल इन्ट्री बनाउँछ है। कम्पनीले पैसा माग्छ, के को लागि पैसा माग्छ त भन्दाखेरि सेयर एलोटमेन्ट एकाउन्ट डेबिट, ल एलोटमेन्टको पैसा तिर भनेर माग्छ। अब माग्दाखेरि कम्पनीले डिस्काउन्टमा पनि माग्न सक्छ, प्रिमियममा पनि माग्न सक्छ क्या। यदि डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन भने यसको फर्मेट भनेको अथवा जर्नल इन्ट्री भनेको टु सेयर क्यापिटल मात्रै हो। के राखिदिनुहोस्, being share allotment money due। खास यति हो। सेयर एलोटमेन्टको पैसा माग्यो, अघि एप्लिकेसनमा जसलाई सेयर परेको थियो, अब कम्पनीले पैसा माग्छ, सेयर एलोटमेन्टको पैसा माग्छ र त्यो सेयर क्यापिटलमा ट्रान्सफर गरिदिएको हुन्छ र त्यो यसरी माग्यो। अब माग्दाखेरि कहिले काहीँ क्वेसनमा डिस्काउन्टको केस आउन सक्छ अनि अर्को प्रिमियमको केस आउन सक्छ। डिस्काउन्टको केस आयो भने डेबिटमा चढाइदिनुहोस्, प्रिमियमको केसमा आयो भने क्रेडिटमा चढाइदिनुहोस्। अब यदि डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन भने जस्ट हाम्रो फर्मेट यति हुन्छ, share allotment account debit to share capital. ल डिस्काउन्टको केस छ, सपोज लेखिदिनुहोस् discount on issue of share account debit. यदि डिस्काउन्टको केस रहेछ भने मैले एस्ट्रिक लगाइदिएको छु, यसको अर्थ चाहिँ यो कम्पलसरी क्वेसनमा हुन्छ भन्ने छैन। अब अर्को टु सेयर प्रिमियम, अब डिस्काउन्ट छ भने अर्को केस के पनि हुनसक्छ प्रिमियम, जस्तो 100को ठाउँमा 110 उठाउँदैछ हैन, यो प्रिमियम पनि हुन सक्छ, नहुन सक्छ, छ भने राख्नुहोस्। अब तपाईँले यहाँ तल के राख्नु पर्यो, न्यारेसनमा के लेख्नु पर्यो भन्दा being share allotment money due, यदि डिस्काउन्ट छ विथ डिस्काउन्ट, यदि प्रिमियम छ विथ प्रिमियम भनेर राखिदिनुहोस्। विथ के छ, डिस्काउन्ट हो कि अथवा प्रिमियम हो, त्यो टक्क चढाइदिनुहोस् है। अब यो त पैसा माग्यो, अब पैसा मागेपछि पैसा पाइन्छ। यो माथिको जर्नल इन्ट्री भनेको कम्पनीले ल एलोटमेन्टको पैसा तिर भनेर मागेको, अब पैसा पाइन्छ है। ल पैसा पाउँदाखेरि के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट, ल पैसा पाइन्छ हैन। अनि के को नाममा पाएको, के को लागि भनेर पाएको भन्दा सेयर एलोटमेन्टको लागि भनेर पाएको, टु सेयर एलोटमेन्ट। ल अब हामी एलोटमेन्टको पैसा तिर्यौँ है भनेर उनीहरूले तिरेको, कम्पनीले सेयर एलोटमेन्टको लागि हामीले पैसा पायौँ है भनेर लिएको। ल पैसा आउँछ भने हामी के भन्छौँ, ब्याङ्क एकाउन्ट डेबिट। ख्याल गर्नुहोस् है, ठ्याक्कै उल्टो भएको छ। अघि एप्लिकेसनमा सुरुमै bank account debit to share application थियो अघि, तर यहाँ चाहिँ तल छ है, किनभने एप्लिकेसनमा पब्लिकले पहिला पैसा हाल्छ, तर यहाँ चाहिँ के हुन्छ, पहिला कम्पनीले पैसा माग्छ एलोटमेन्टको लागि, अनि बल्ल सेकेन्ड स्टेपमा हामी पैसा पाउँछौँ। अब नर्मली कुरा त यति मात्रै हो, तर अब कहिलेकाहीँ के केस आउन सक्छ भने नि कोही मान्छेले पैसा नतिर्न पनि सक्छ कि, पैसा नतिर्न पनि सक्छ। जस्तो उसलाई एप्लिकेसनमा कोही सेयर परेको थियो, तर उसले के कारणवश यो एलोटमेन्टमा जब कम्पनीले पैसा माग्यो उसले बिर्स्यो कि अथवा उसले तिर्न सकेन कि उसको क्यापेसिटी भएन कि अथवा जेसुकै प्रब्लम होस्, कोही मान्छेले अथवा कोही सेयर होल्डरले पैसा तिर्न सकेन, पैसा तिर्न सकेन भनेपछि त्यसलाई हामी भन्छौँ कल्स इन एरियर, त्यसलाई हामी भन्छौँ कल्स इन एरियर है। कसैले पैसा तिर्न सकेन भनेको जति पैसा तिर्न सकेन भने त्यसलाई हामी भन्छौँ कल्स इन एरियर। र कल्स इन एरियर छ भने calls in arrear account debit भनेर चढाइदिनुहोस्। अब यो पनि हुन पनि सक्छ नहुन पनि सक्छ। अब अर्को केस पनि आउन सक्छ क्या, अर्को केस भनेको कल्स इन एडभान्स। जस्तो हामीले भन्यो कम्पनीले पहिला सुरु एप्लिकेसनमा पैसा उठाउँछ, त्यसपछि एलोटमेन्ट, त्यसपछि फर्स्ट एन्ड फाइनल कल। पहिला सुरु त एप्लिकेसनको लागि पैसा हाल्ने हो, त्यसपछि अहिले एलोटमेन्टको पैसा तिर्दाखेरि कोही सेयर होल्डरले मानिलियो उसले फर्स्ट एन्ड फाइनलको पनि पैसा अहिले नै एलोटमेन्टमै तिर्दियो क्या, फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्ने बेला भएको छैन, उसले अहिले नै एलोटमेन्टमा तिर्दियो क्या, पहिले तिर्दियो भने त्यसलाई हामी भन्छौँ कल्स इन एडभान्स, त्यसलाई भन्छौँ कल्स इन एडभान्स। तिर्न सकेन कल्स इन एरियर भनिन्छ हेर्नुहोस्। र पहिले तिर्दिन्छ भने त्यसलाई हामी के भन्छौँ कल्स इन एडभान्स। यदि कल्स इन एडभान्स छ भने क्रेडिटमा राखिदिनुहोस् टु कल्स इन एडभान्स। यो मान्छेले पहिले तिर्दिसक्यो क्या, अब अहिले त हामीले पाइसक्यौँ, पछि फर्स्ट एन्ड फाइनल कलमा फेरि यो मान्छेले तिर्नेवाला छैन, उसले एडभान्समा तिरिसक्यो है। अब यो हामी कहाँ राख्छौँ, क्रेडिटमा राख्छौँ। यो कुराहरू बुझिदिनुहोस् है। कल्स इन एरियर कसैले तिर्न सकेन, कम्पनीले कल गर्दा ल तिर भन्दा पनि उसले तिर्न सकेन भने यो उसको के भयो, डेबिटमा गयो। र यदि कसैले तिर्ने बेला भएको थिएन फर्स्ट एन्ड फाइनल कल, पहिले तिर्दियो, एलोटमेन्टमै तिर्दियो, पछि तिर्नुपर्ने कुरा अहिले तिर्दियो भने यसलाई हामी एडभान्स भन्छौँ, यानि कि कल्स इन एडभान्स, त्यो चाहिँ हामी क्रेडिटमा राख्छौँ। अब यो पनि मैले एस्ट्रिकमा राखिदिएको छु, यानि कि यो क्वेसनमा हुन पनि सक्छ नहुन पनि सक्छ, छ भने राखिदिनुहोस्, छैन भने यसमा तपाईँले केही टाउको दुखाइ गर्नु पर्दैन है। अब लेखिदिनुहोस्, हामीले अहिले पैसा पाएको हो नि त होइन, बिङ सेयर के को लागि पैसा पाएको, एलोटमेन्टको लागि, being share allotment money receipt, receipt plus अब यदि कल्स इन एरियर कल्स in एडभान्सको case छ भने त्यो कुरा पनि अलिकति लेखिदिनुहोस्। जस्तो कल्स इन एरियर छ, कसैले तिर्न सकेन एक्सेप्ट अ सेयर होल्डर holding, अब क्वेसनले भन्ने हुन्छ 200वटा सेयर भएको मान्छेले तिर्न नसकेका हो कि हो, त्यो कुरा पनि यो न्यारेसनमा खुलाइदिनु भयो भने अझ बेटर हुन्छ है। अब जाउँ कहाँ, share first and final call. Share first and final call. अब यहाँको फर्मेट भनेको अघि ठ्याक्कै एप्लिकेसनको जस्तो थियो। एप्लिकेसनमा के हुन्थ्यो भन्दा डिस्काउन्ट र प्रिमियमको केस आउँथ्यो, यहाँ डिस्काउन्ट र प्रिमियमको केस आउँदैन, बाँकी कुरा सेम हो है। जस्तो पहिला कम्पनीले पैसा माग्छ, के को लागि माग्छ, share first and final call भनेर माग्छ, एकाउन्ट डेबिट, र पैसा तिर्नु भनेर माग्छ टु सेयर क्यापिटल। र यहाँ डिस्काउन्ट प्रिमियमको केस आउँदैन, त्यो डिस्काउन्ट प्रिमियम भनेको जहिले पनि एलोटमेन्टमा मात्रै हुन्छ है, ख्याल गर्नुहोस्। अब यो पैसा मागेको, ल share फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्नु भनेर भने हो, त्यो being share first and final call money due। अब के भयो भन्दा नि पैसा त माग्यो, अब मान्छेहरूले पैसा तिर्छन्। पैसा तिरेपछि के हुन्छ? अहिलेको जस्तै ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। र के को लागि तिर्या हो त भन्दा पब्लिकले अथवा सेयर होल्डरले सेयर फर्स्ट एन्ड फाइनल कलको लागि तिर्या हो। त्यो राख्नुहोस् to share first and final call account। अब न्यारेसन लेखिदिनुहोस् अहिलेको जस्तै being share first and final call money receipt। र अब अहिलेको जस्तो कल्स इन एरियरको केस यहाँ पनि आउन सक्छ है। जस्तो कल्स इन एरियर छ भने तपाईँले डेबिटमा चढाइदिनुहोस् है। कल्स इन एरियर कसैले पैसा तिर्न सकेन भने तपाईँको ब्याङ्क ब्यालेन्समा कम पैसा आउँछ, डेबिट साइडमा कम हुन्छ, त्यही भएर के लेखिदिनुहोस्, डेबिट साइडमा calls in arrear account debit भनेर चढाइदिनुहोस्। र यो चाहिँ हाम्रो के भयो, फर्मेट भयो। अब जाउँ सोलुसनमा। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि दुई तिनवटा पुरानो क्वेसनहरू, एउटा इजी टाइपको क्वेसन, एउटा मिडियम टाइपको क्वेसन र एउटा अलिक गाह्रो खालको क्वेसन सबै कभर हुने गरी हिसाबले हामी यहाँ केही क्वेसनहरू, पास्ट क्वेसनहरू, ओल्ड is गोल्डको क्वेसनहरू हामी यहाँ सल्भ गरेर प्रेजेन्ट गर्छौँ। 2070 सेट डीको क्वेसन चाहिँ एउटा इजी क्वेसन हो। यस पछाडि हामी अलिकति लेभललाई अपग्रेड गर्दै अलिकति गाह्रो क्वेसन पनि सल्भ गर्छौँ। पहिला चाहिँ यो क्वेसन हेर्नुहोस् है, 2070 सेट डी। यदि तपाईँसँग ओल्ड is gold छ, क्वेसन ब्याङ्क छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। यहाँ क्वेसनले के भनेको छ, पहिला सुरु क्वेसन बुझौँ अनि बल्ल हामी सोल्युसनमा जाउँ है। पहिला क्वेसन बुझौँ के भनेको छ भन्दाखेरि a limited company issued 1 lakh shares। कम्पनीले कतिवटा इस्यु गर्यो? 1 लाखवटा सेयर इस्यु गर्यो, 1 लाख सेयर माग्यो। तर अब 1 लाखै एउटा आवेदन आउँछ भन्ने त छैन, बढी पनि आउन सक्छ, कम पनि आउन सक्छ, अथवा ठ्याक्कै 1 लाखको पनि आउन सक्छ। सिचुएसन कन्डिसन जे पनि हुन सक्छ है। 1 लाखवटा उसले मागेछ। अनि के भयो भन्दाखेरि अफ रुपिस 50 र एउटा सेयर, यो 1 लाख रुपियाँ होइन कि 1 लाखवटा हो क्या, 1 लाख युनिट्स हो, 1 लाख सेयर्स हो है। र एउटा सेयर्सको कति प्राइस हो, टोटल प्राइस कति हो, एक्ज्याक्ट प्राइस, पार प्राइस कति हो, 50 रुपियाँ हो। 1 लाखवटा सेयर माग्या हो, एउटा सेयरको एक्ज्याक्ट प्राइस भनेको 50 रुपियाँ हो। र यो 50 रुपियाँ चाहिँ एकैचोटि उठाउँदैन क्या। के भनेको छ भन्दाखेरि rupees 50 each at a premium of 20% payable as follows। अब बुझ्नुहोस् है, 20% पेबल अनि प्रिमियम भनेको छ। ल प्रिमियम कति पर्सेन्ट छ, 20% छ अरे कि। प्रिमियम भनेको थपेर उसले 50 होइन कि बढी लिन्छ, 50 भन्दा बढी लिन्छ। जस्तो डिस्काउन्ट भइरहेको भए 50 भन्दा कम लिन्थ्यो, प्रिमियम भन्छ भने 50 भन्दा बढी लिन्छ। अब कति बढी लिन्छ भन्दाखेरि 20% बढी लिन्छ, यानि कि 50 को 20% भनेको कति हो हेर्नुहोस् त, 50 को 20% भनेको 10 रुपियाँ हो, 10 हो। 50 इन्टु 20% भनेको 10 हुन्छ होइन। यानि कि 50 रुपियाँको सेयर हो, तर उसले कति लिँदो रहेछ भन्दाखेरि 10 रुपियाँ थपेर जम्मा 60 रुपियाँ लिँदो रहेछ। हेर्नुहोस् है, जम्मा कति लिन्छ, 60 लिन्छ। किन 60? 50 रुपियाँको सेयर हो प्लस 20% प्रिमियम, 50 को 20% भने 10 रुपियाँ हुन्छ, 10 रुपियाँ बढी लिन्छ, 50मा 10 बढी भनेको कति हुन्छ, 60। र अघि मैले भनेको छु, फर्मेटमा पनि कुरा गरेको छु, यो प्रिमियम, यो डिस्काउन्ट, यो जुन बढी लिने जुन कम लिने हो, यस्तो कुराहरू जहिले पनि एलोटमेन्टमा हिसाब हुन्छ, सेयर एलोटमेन्टमा हिसाब हुन्छ। ल अब हेर्नुहोस् यो 60 रुपियाँ कसरी उठाउँछ है, क्वेसनले भनेको छ एज फलोज, एप्लिकेसनमा 10 रुपियाँ, ल ठिक छ, 60मा 10 रुपियाँ यहाँ भइसक्यो। अनि एलोटमेन्टमा कति, 30 रुपियाँ, र एलोटमेन्टमा 30 रुपियाँ लिन्छ हैन। 30 र 10 कति भयो, 40 भयो। अब रिमेनिङ कति हो, 60मा भने चाहिँ 20 रुपियाँ बाँकी छ, किनभने जम्मा त 60 रुपियाँ उठाउँछ प्रिमियम सहित, यानि कि फर्स्ट एन्ड फाइनल कलमा उसले 20 रुपियाँ उठाउँछ। अब सुन्नुहोस् है, यो 30मा के पनि जोडेको छ भन्दा नि यो 30 हुन्छ, यो 30मा प्रिमियम पनि जोडेको छ अरे, इन्क्लुडिङ प्रिमियम भनेको छ क्वेसनले, इन्क्लुडिङ प्रिमियम। अब प्रिमियम जोडेर 30 रुपियाँ भएको रहेछ नि, यानि कि यदि प्रिमियम नहुने हो भने यो 20 रुपियाँ हुँदो रहेछ, 10 रुपियाँ के भएको रहेछ प्रिमियम, किनभने प्रिमियम कति हो, 50 को 20% यानि कि 10 रुपियाँ रहेछ। के बुझ्नुहोस्, एलोटमेन्ट जुन 30 रुपियाँ हो, जुन यो प्रिमियम सहित भनेको छ, प्रिमियम 10 रुपियाँ हो, 50 को 20% भने 10 रुपियाँ हुन्छ। र वास्तवमा सेयर एलोटमेन्ट आफैमा कति रुपियाँ रहेछ त, 20 रुपियाँ रहेछ, प्रिमियम 10 रुपियाँ गरेर यो जम्मा 30 रुपियाँ भएको रहेछ। यसरी बुझ्नुहोस् है। अब जाउँ अर्को के, फर्स्ट एन्ड फाइनल कलमा ब्यालेन्स एमाउन्ट, बाँकी एमाउन्ट कति हो भनेको छ, त्यही हो, बाँकी भनेको जम्मा 60 रहेछ। हेर्नुहोस्, 50 रुपियाँको सेयर 10 रुपियाँ प्रिमियम जम्मा 60 हुन्छ। 60मा एप्लिकेसनमा 10, एलोटमेन्टमा 30 प्रिमियम सहित गरेर भनेपछि 30 र 10 40 हो, रिमेनिङ 20 रुपियाँ भनेको चाहिँ फर्स्ट एन्ड फाइनल कलमा त्यसरी उठाउँदो रहेछ। अब जाउँ के भयो त है क्वेसनमा, Application receipt for 1,10,000। अहिले मैले भने 1 लाखवटा इस्यु त गर्यो, तर 1 लाखकै आवेदन आएन। आवेदन कतिवटा सेयरको लागि आयो अथवा एप्लिकेसन कतिवटा सेयरको लागि आयो भन्दा 1,10,000को लागि आयो। हेर्नुहोस् है, उसले मागेको 1 लाखवटा, तर आयो कति? 1,10,000वटा। अब के भन्छ भने नि, एप्लिकेसनमा पैसा त आयो, बढी आयो, किनभने सुरुमा सेयरमा पैसा हाल्दाखेरि सबैले केमा पैसा हाल्छन्? एप्लिकेसनमा पैसा हाल्छन्। एप्लिकेसनमा 1 लाखको लागि मागेको, तर एप्लिकेसनमा पैसा आयो 1,10,000को, यानि कि 10,000को पैसा यो एप्लिकेसनमा रुपिस 10 रुपियाँको दरले, 10 रुपियाँको दरले यो पैसा बढी आएको छ। अब यो बढी आएको पैसा के हुन्छ त भन्दाखेरि क्वेसनले हामीलाई भनेको छ सेयर्स एक्सेस मनी, बढी भएको पैसा, जुन यो हेर्नुहोस् त 1 लाखको लागि मागेको 1,10,000को लागि आवेदन आयो, 10,000वटा सेयर बढी आयो, 10,000 सेयरको लागि बढी आवेदन आएको छ, यानि कि एउटा एप्लिकेसनमा कति रुपियाँ हुन्छ? 10 रुपियाँ हुन्छ। 10,000वटा आवेदन बढी आएको छ, एप्लिकेसनको लागि बढी पैसा आएको छ, यानि कि 10,000 इन्टु 10, यो एक्सेस मनी हो। एक्सेस मनी के भएको छ? वेयर एडजस्टेड इन एलोटमेन्ट। अब सुन्नुहोस् है, पहिला सुरु पैसा हालिरहेछन् एप्लिकेसनमा, एप्लिकेसनमा पैसा बढी आयो, 1 लाखको लागि आएको 1,10,000को लागि आयो। एप्लिकेसनमा जुन पैसा आयो यो बढी भएको पैसा कहाँ चढाइन्छ रे भन्दा एलोटमेन्टमा चढाइन्छ, किनभने जसलाई सेयर एप्लिकेसनमा पैसा परेको छ भोलि उसले एलोटमेन्टमा तिर्नुपर्छ, एलोटमेन्ट पछाडि फेरि फर्स्ट एन्ड फाइनल कलमा तिर्नुपर्छ। अब अहिले बढी आएको छ पैसा फिर्ता दियो, फेरि माग्नुपर्छ, हो त्यो झमेला नहोस् भनेर अहिले नै कम्पनीले के गरिदिन्छ, एप्लिकेसनमा बढी आएको पैसा एलोटमेन्टमा चढाइदिन्छ हो। र त्यही भनेको छ excess money were adjusted in allotment call. अनि फर्दर के भन्छ, calls money were duly received. र कल्स मनी जुन कम्पनीले पैसा माग्छ नि एलोटमेन्टको पैसा तिर्नुहोस्, फर्स्ट एन्ड फाइनलको पैसा तिर्नुहोस्, हो यो भन्दाखेरि ड्युली रिसिभ्ड, जति भनेको त्यति नै पाइन्छ, नतिर्ने मान्छे अथवा एडभान्समा तिर्ने मान्छे हो त्यस्तो कोही पनि छैन, जति कम्पनीले माग्यो टाइममै सबैले पे गरेका छन् है। अब हामीलाई के सोध्यो रिक्वायर्डमा जर्नल इन्ट्रिज फर एप्लिकेसन र अर्को के एलोटमेन्ट। अब यहाँ फर्स्ट टाइम फाइनलको सोधेको छैन र यो क्वेसन भनेको एउटा इजी क्वेसन पनि हो र मार्क्स भनेको यसले जम्मा 3 मार्क्स क्यारी गरेको छ है। नर्मली हामीलाई जुन यो टपिकबाट सोधिरहेको हुन्छ त्यो 6 मार्क्सको हुन्छ र यो सजिलो भएको कारणले गर्दाखेरि जम्मा 3 मार्क्स मात्रै यसले क्यारी गरेको छ। अब जाउँ सोलुसनमा है, सोलुसनमा जाउँ। पहिला सुरु त हाम्रो यहाँ डेट हुन्छ, त्यसपछि हामी राख्छौँ पार्टिकुलर्स, त्यसपछि एलएफ, डेबिट र क्रेडिट, र माथिपट्टि राखिदिनुहोस् यो heading journal entries, journal entries, date, particulars, LF, debit, credit. पहिला सुरु त हामीलाई के को जर्नल सोधिरहेको छ, जर्नल इन्ट्रिज फर एप्लिकेसन, यानि कि अब म लेख्छु अन सेयर एप्लिकेसन। अब अहिलेको फर्मेट याद गर्नुहोस् त, पहिला सुरु एप्लिकेसनमा पैसा पाइन्छ अनि पाएपछि बल्ल हामी बाँड्छौँ क्या, भनेपछि यहाँ जहिले पनि के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट के को लागि पाएको हो त भन्दा टु सेयर एप्लिकेसनको लागि पाएको हो। र न्यारेसनमा लेखिदिनुहोस् being share application money received. ल फर्मेट त यो हो है, bank account debit to share application. जहिले पनि सेयर एप्लिकेसनको केसमा सुरुको जर्नल इन्ट्रीको फर्मेट यही हो। अब एमाउन्ट फिलअप गरौँ है। हामीले मागेको, कम्पनीले मागेको 1 लाख सेयरको लागि, तर कतिले हाले त भन्दाखेरि 1,10,000को लागि हाले मान्छेहरूले, पब्लिकले होइन। भनेपछि ब्याङ्कमा कतिको लागि पैसा, 1,10,000को लागि पैसा आयो, 1,10,000 सेयरको लागि, किनभने कम्पनीले 1 लाखमा आएको तर आयो कति 1,10,000को लागि एप्लिकेसन आयो। जस्तै हेर्नुहोस्, एप्लिकेसन रिसिप्ट फर 1,10,000, एप्लिकेसनमा कतिको लागि पैसा आयो भन्दा 1,10,000को लागि पैसा आयो। र कतिको दरले आउँछ हेर्नुहोस् त, क्वेसनले भनेको छ नि यहाँ, एप्लिकेसनमा 10, एलोटमेन्टमा 30 इन्क्लुडिङ प्रिमियम, अनि फर्स्ट टाइम फाइनल कलमा ब्यालेन्स एमाउन्ट हो। क्वेसनले यसरी भनेको छ है। यानि कि अब यहाँ के छ, एप्लिकेसनमा एउटा सेयर बराबर कति रुपियाँ उठाउँदो रहेछ, 10 रुपियाँ हो। कतिवटा सेयरको लागि पैसा 1,10,000, जब कि कम्पनीले पैसा मागेको थियो 1 लाख, आयो 1,10,000को लागि। अब ब्याङ्क एकाउन्ट डेबिट कतिको लागि पैसा आयो भन्दा 1,10,000को लागि आयो। कतिको दरले, एप्लिकेसनमा हेर्नुहोस् क्वेसनले के भनेको छ, 10 रुपियाँको दरले, यानि कि एमाउन्ट कति हुन्छ इन्टु 10, 1,10,000वटा सेयरको लागि पैसा आयो एउटाको 10 रुपियाँ भनेपछि कति भयो 11 लाख।
र यो पनि कति राखिदिनुहोस्? 100,000, 10,000, lakh, 10 lakh। ल, सेयर एप्लिकेसनको लागि भनेर ब्याङ्क एकाउन्टमा यति पैसा आयो, ठिक छ। अब लेखिदिनुहोस् being share application money receive. अब नेक्स्ट स्टेप हामी के गर्छौँ, यो जुन एप्लिकेसनमा पैसा आएको छ 11 लाख रुपियाँ, यो 11 लाख रुपियाँलाई हामी बाँड्छौँ र यसको फर्मेट के हुन्छ, यही कुरालाई तपाईँ डेबिटमा राख्नुहोस् है। सेयर एप्लिकेसन अब कहाँ राख्नुहोस्? डेबिटमा। सेयर एप्लिकेसन एकाउन्ट डेबिट कति थियो? 11 लाख हो, त्यही 11 लाख राखिदिनुहोस्, 100,000, 10,000, lakh, 10 lakh। अब हेर्नुहोस् है, सेयर एप्लिकेसनमा हामीले 11 लाख उठाएको रहेछौँ। अब यो 11 लाखलाई हामी बाँड्छौँ क्या। पहिला सुरु सेयर एप्लिकेसन एकाउन्ट डेबिट 11 लाख, अब बाँड्छौँ। कहाँ कहाँ बाँड्ने भन्दाखेरि पहिला सुरु बाँड्छौँ to share capital, to share capital। अब सेयर क्यापिटलमा वास्तविक इस्यु गरेको सेयर राख्नुहोस् क्या। तपाईँले मागेको त खास 1 लाखवटा सेयर हो नि, तर आएको कति? 1,10,000। मागेको 1 लाख हो तर आयो 1,10,000। अब सेयर क्यापिटलमा चाहिँ तपाईँले जति मागे हो त्यति मात्रै राख्नुहोस् क्या। भनेपछि तपाईँले मागे त खास 1 लाखवटा मात्रै मागे हो नि, 1 लाख इन्टु कतिको दरले मागे हो? 10को दरले मागे हो। 1 लाखवटा सेयरको लागि 10 रुपियाँको दरले 10 लाख रुपियाँ मागे हो, तर तपाईँलाई आयो 1,10,000वटा सेयर 10को दरले 11 लाख आयो। भनेपछि तपाईँले जति माग्यो त्यति मात्रै राख्नुहुन्छ है, यानि कि त्यो कति हुन्छ? 10 लाख। 1 10 100 thousand 10,000 lakh 10 lakh। Okay, share application तपाईँले 11 लाख उठाउनु भएको थियो, त्यो डेबिटमा राखिदिनु भयो। त्यसपछि टु सेयर क्यापिटल, वास्तविकमा चाहिँ तपाईँले कतिको इस्यु गर्न खोजे, कति खासमा उठाउन खोजे चाहिँ एक्ज्याक्ट कति हो त्यो राख्ने हो क्या। तपाईँले 1 लाखवटा माग्नु भएको थियो 10को दरले 10 लाख। अब हेर्नुहोस्, 10 लाख मागेको ठाउँमा 11 लाख उठेको छ। अब 1 लाख जुन बढी भएको छ त्यो बढी भएकोलाई हामी एक्सेस एमाउन्ट भन्छौँ। त्यो एक्सेस एमाउन्ट के भन्छ क्वेसनले भन्दा excess money were adjusted in allotment call। यो बढी भएको पैसा चाहिँ कहाँ चढाइन्छ अरे, कहाँ एडजस्ट गरिन्छ अरे? एलोटमेन्टमा एडजस्ट गरिन्छ। हेर्नुहोस्, अहिले एप्लिकेसनमा पो पैसा हाल्यो, पछि त्यही मान्छेले एलोटमेन्टमा पनि तिर्नुपर्छ र यो बढी भएको पैसा कहाँ एडजस्ट गरिन्छ? एलोटमेन्टमा एडजस्ट गरिन्छ। अहिले एलोटमेन्टको लागि चढाइदिने, पछि एलोटमेन्टमा लिने बेला चाहिँ यो अहिले चढाएको पैसा हामी लिँदैनौँ, किनभने पहिले लिइसकेका हुन्छ। हो भने चाहिँ जुन 1 लाख रुपियाँ बढी भएको छ, बढी भएको पैसा कहाँ चढाउनुहोस् रे? Excess money were adjusted in allotment call। बढी भएको पैसा कहाँ चढाइन्छ? एलोटमेन्टमा चढाइन्छ। बढी कति भएको छ हेर्नुहोस् त, 11 लाख उठाएको, 10 लाख खास मागेको हो, बढी भएको छ 1 लाख। ठिक छ। अब न्यारेसन लेखिदिनुहोस्, बिङ सेयर एप्लिकेसन मनी। हामीले के गर्यौँ भन्दाखेरि सेयर एप्लिकेसन मनी, जुन सेयर एप्लिकेसनको लागि भनेर पैसा आएको थियो नि, हो त्यो पैसालाई बिङ सेयर एप्लिकेसन मनी कहाँ कहाँ ट्रान्सफर गर्यो भन्दा ट्रान्सफर टु, कहाँ कहाँ ट्रान्सफर गर्यो? टु सेयर क्यापिटल। हेर्नुहोस्, एउटा टु सेयर क्यापिटल अनि अर्को कहाँ? सेयर एलोटमेन्ट। हो, र यति गरिदिनुहोस्, हाम्रो के भयो? सेयर एप्लिकेसनको जर्नल इन्ट्री सकिन्छ। अब यस पछाडि हामी के गर्छौँ? सेयर एलोटमेन्टको जर्नल गर्छौँ। र यो मैले मेटेँ। अहिले के ख्याल गर्नुहोस् भने नि, हामीले सेयर एलोटमेन्टको लागि कति पैसा लिइसक्यौँ? 1 लाख रुपियाँ लिइसक्यौँ क्या। यो पछि सेयर एलोटमेन्ट छ नि, यसमा पाउनु पर्ने बेला हामीले 1 लाख रुपियाँ पाउँदैनौँ, किनभने हामीले पहिले लिइसकेका छौँ। अब जाउँ share allotment. On share allotment. यहाँ चाहिँ पहिला कम्पनीले पैसा माग्नुपर्छ, सिधै ब्याङ्क एकाउन्ट डेबिट हुँदैन, जुन अघि एप्लिकेसन भएको थियो यहाँ हुँदैन। यहाँ पहिला कम्पनीले पैसा माग्नुपर्छ, तिम्रो तिर्ने बेला भयो त तिर भन्छ। अब कम्पनीले पैसा माग्छ भने त्यसको जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि के को लागि माग्ने हो? सेयर एलोटमेन्टको लागि माग्ने हो। Share allotment account debit to share capital. Format त यो हो है, share allotment account debit to share capital। मानिलियो यो क्वेसनमा डिस्काउन्टको केस भइदिया भए हामी डेबिटमा राख्थ्यौँ, तर यहाँ हेर्नुहोस्, यहाँ डिस्काउन्टको केस त छैन, यहाँ त प्रिमियमको केस छ। प्रिमियमको केस छ भने तपाईँले कहाँ राख्नु पर्यो? क्रेडिट साइडमा राख्नु पर्यो है। यदि डिस्काउन्टको केस छ भने डेबिटमा राख्ने, यदि प्रिमियमको केस छ भने क्रेडिटमा राख्ने, किनभने डिस्काउन्ट र प्रिमियमको केस जहिले पनि सेयर एलोटमेन्टमा आउँछ। र राख्नुहोस् टु सेयर प्रिमियम। र यसरी तपाईँले जर्नल इन्ट्रीको फर्मेट तयार पार्नुहुन्छ। र अब हामी के गर्छौँ? एमाउन्ट फिलअप गर्छौँ। मैले अलिकति यहाँ तल ग्याप राख्थेँ, टु सेयर प्रिमियम एकाउन्ट। र पहिला सुरु जाउँ टु सेयर एलोटमेन्ट एकाउन्ट, त्यसपछि to share capital, to share premium. अघि मैले के भनेको छु, सेयर क्यापिटलमा तपाईँ वास्तविक राख्नुहोस्। या तपाईँले खास मागेको चाहिँ कति हो? तपाईँले मागेको 1 लाखवटा सेयर हो, अनि वास्तवमा कति चाहिँ हो त क्या, रियल कति हो? जस्तो 30 रुपियाँ त प्रिमियम जोडेर रहेछ नि, प्रिमियम नजोड्ने हो भने प्रिमियम त 10 रुपियाँ रहेछ, प्रिमियम नजोड्ने भने यो 30 होइन कि कति रहेछ, 20 रहेछ। 20 रुपियाँमा 10 रुपियाँ प्रिमियम जोडेर जम्मा 30 भएर रहेछ नि यो एलोटमेन्ट। एलोटमेन्ट भनेको 30 रुपियाँ हो र त्यो 30 रुपियाँ 20 रुपियाँ चाहिँ सेयर क्यापिटल रहेछ, 10 रुपियाँ चाहिँ के रहेछ, सेयर प्रिमियम रहेछ। यसरी बुझ्नुहोस्, सेयर प्रिमियम 10 रुपियाँ, सेयर एलोटमेन्ट 30 रुपियाँ छ भने सेयर क्यापिटल कति हो त, 20 रुपियाँ हो। र यो पनि कति, 1 लाख, र यो पनि कति, 1 लाखवटा सेयर। ल अब 1 लाखवटा सेयरको हिसाब गर्छौँ है हामी, किनभने 1,10,000को लागि आवेदन आएको थियो, त्यो 10,000को बढी भएको पैसा हामीले एडजस्ट गरिसक्यौँ। अब कम्पनीले पैसा माग्दा 1 लाख जुन उसले इस्यु गरेको थियो त्यति सेयरको लागि पैसा माग्छ है। कति माग्छ हेर्नुहोस् त, एलोटमेन्टको लागि 1 लाख कतिको रेटले, 30को दरले माग्छ। 1 लाख इन्टु 30 भनेको कति हुन्छ भन्दाखेरि 30 लाख, 1 10 100,000 10,000 लाख 10 लाख, ठिक छ। अब जाउँ सेयर प्रिमियम अनि अब जाउँ के सेयर क्यापिटल। अब यो 30 रुपियाँमा के रहेछ भन्दा यो क्वेसनले भनेको चाहिँ 30 रुपियाँमा इन्क्लुडिङ प्रिमियम, प्रिमियम पनि जोडेर हो के। अब प्रिमियम फेरि कति हो भन्दा क्वेसनले भनेको छ 20%, एउटाको 50 रुपियाँ हो भने प्रिमियम 20% रहेछ। 50 रुपियाँको 20% भने 10 रुपियाँ हुन्छ प्रिमियम। अब यहाँ प्रिमियम कति रहेछ त, 10 रुपियाँ रहेछ। यदि एलोटमेन्टमा 30 रुपियाँ उठाइन्छ भने 10 रुपियाँ प्रिमियम रहेछ र सेयर क्यापिटल चाहिँ कति रहेछ त, 20 रुपियाँ। यसरी बुझ्नुहोस्, 30मा 10 तपाईँको सेयर प्रिमियम हो भने 20 चाहिँ के हो त, सेयर क्यापिटल हो। अब हिसाब गर्नुहोस्, 1 लाख इन्टु 20 भनेको 20 लाख, 10,000 लाख 10 लाख, 1 लाख इन्टु 10 भनेको 10 लाख। अब न्यारेसन लेखिदिनुहोस्, being share allotment money due with premium भनेर राख्नुहोस् है, किन यहाँ प्रिमियमको केस पनि छ। यदि प्रिमियम डिस्काउन्टको केस नभए भए तपाईँले के मात्रै लेख्नु पर्थ्यो, being share allotment money due. ल एउटा त भइहाल्यो। अब यो कम्पनीले पैसा माग्यो, ल प्रिमियम सहित पैसा तिर, खासमा सेयर क्यापिटल 20 रुपियाँ हो, प्रिमियम 10 रुपियाँ हो, जम्मा तिमीले कति तिर्नुपर्छ, 30 रुपियाँ। सेयर एलोटमेन्टमा यो 30 को दरले जम्मा 30 लाख रुपियाँ तिर्नुपर्छ भनेर कम्पनीले पैसा माग्यो। अब पैसा पाउने बेला भयो क्या, पैसा पाउने बेला के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्कमा पैसा आउँछ हैन, र के को लागि भनेर आउँछ, टु सेयर एलोटमेन्टको लागि भनेर आउँछ। कम्पनीले 30 लाख रुपियाँ माग्यो, 10 लाख प्रिमियम, 20 लाख सेयर क्यापिटल हो, जम्मा 30 लाख रुपियाँ माग्यो। र माग्दाखेरि bank account debit to share allotment भनेर यसरी हामी आएको इन्ट्री देखाउँछौँ। अब एउटा कुरा के छ भने नि, अघि योभन्दा अगाडि जुन हामीले एप्लिकेसन गरेका थियौँ त्यहाँ हामीले के गरेका थियौँ, जुन 1 लाख बढी भएको थियो नि एप्लिकेसनमा 1 लाख बढी आएको पैसा हामीले एलोटमेन्टमा चढाइसक्यौँ। यानि कि जसले धेरैको लागि सेयर हालेको थिए उनीहरूको पैसा त खास थोरै हाल्नुपर्ने, धेरैको लागि एप्लाई गरेका थिए, धेरै भएको पैसा फिर्ता पाएको छैन, कम्पनीले फिर्ता दिएको छैन। त्यो धेरै भएको पैसा जुन 1 लाख रुपियाँ थियो अघि हामीले हिसाब गरेको, त्यो एलोटमेन्टमा चढाइदिइसकेको छ। भनेपछि तपाईँले यहाँ कतिमा आएको हेर्नुहोस् त, 30 लाखमा आएको, 30 लाख माइनस अघि जुन हामीले एक्सेस एमाउन्ट भनेको थियो नि, हेर्नुहोस् त एक्सेस एमाउन्ट हामीले एलोटमेन्टमा चढाएको थियो अघि एप्लिकेसनको जुन जर्नलमा पनि त्यो सेयर एलोटमेन्ट भनेर 1 लाख रुपियाँ राखेको थियो नि त, हो त्यो 1 लाख रुपियाँ चाहिँ यहाँ घटाउनु पर्छ। किन 1 लाख हामीले पहिले लिइसक्यौँ, बढी पैसा पहिले लिइसक्यौँ भनेपछि अब 30 लाखमा अघि बढी लिएको पैसा पाउँदैनौँ भनेपछि अब तपाईँले कति राख्नु पर्यो, 29 लाख, 29 लाख, 1 10 100,000, 10,000 लाख, 10 लाख। अब न्यारेसन लेखिदिनुहोस्, being share allotment money received.